गेबिङ र सोलिङको लागि सर्वे हुँदैछ यहाँ। लड्नुभयो तपाईँ? लड्नुभयो?
जाउँ है।
ऊ त्यहाँ अगाडि छ गेबिङ।
अगाडिको
पुरै पुग्छ यो रोड त, सुन्तले बाखुर हुँदै।
यत्तिकै ज्वरै आउला जस्तो भयो।
हान्ने मात्रै केटाहरूको त्यही गरी हाम्रो।
मेरोमा हाल्नु एउटा। यता चाहिँ हान्नुपर्छ नि।
ल, आज चाहिँ हाम्रो यो गेबिङ र सोलिङको लागि सर्वे हुँदैछ यहाँ।
अहिले हामी त यहाँ त
हाम्रो माननीय सुदान किराँती पनि आउनु भएको छ। अनि यहाँ हाम्रो प्राविधिक ज्यूहरू सबै टोली। पानीले लास्टै डिस्टर्ब गर्यो होइन भूमि सर?
हजुर, पानी हिजोदेखि अत्याधिक नै हो नि सर।
पानीले त है आम्मामा एकदमै यो शुभ सङ्केत हो कि पानी पर्दा धेरै राम्रो
हजुर, यो शुभ
होइन। ल जाउँ सरहरू। पानी परेर लड्नुभयो तपाईँ? लड्नुभयो? ओहो
यस्तो पाता दुखेर यस्तो यस्तो दुखिरहेको
ओहो, लु भरे चाहिँ मजा हान्ने बेला भएर होसहरू गएर।
लडिहाल्नु भयो अब।
अँ
मैले देवीथान मुतेछु, थाहै पाइनँ।
अँ
माथि पनि लडेको म माथि जङ्गलमा।
यो यस्तो त नि।
पानी परिरहेछ साथीहरू, यस्तो छ है, हेर्नुहोस् है। आमामामा, बिजोक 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 बिजोक।
भित्र लाएर टिपेको सबै चाहिँ कति खान्थ्यो किल्ला कति यो एरिया चाहिँ नाप्दा हुन्छ। पछाडि जर्किने रोड बिचतिर अनि यहाँ
ल यहाँ चाहिँ गेबिङ हाल्ने भनेर हामी यहाँ प्राविधिकहरूले देखाउँदैछ।
लानु भएको रहेछ।
हुन्छ, त्यो नाप मात्रै हो, उहाँहरूले निकाल्ने।
होइन, यतिसम्म त आउनु परिगयो नि, यहाँसम्म रोड हो हेर्नु न। अनि मोडमा त अनि आधा मात्रै लाएर त भएन होला, बाटो त सेभ हुनु पर्यो नि। यो त अनि यहाँदेखि सुरु हो नि त हाम्रो।
ल जाऊ भूमि सर, ऊ त्यहाँ अगाडि छ गेबिङ।
ल जाउँ है। अगाडिको ग्याबिन यहाँ छ।
यो ठाउँको नाम ठ्याक्कै भनौँ त खालि।
यसलाई त माने टोलै भन्छ, यो ठाउँ त के भन्नु,
घटे मोड।
यो अनिलको घरमुनि भन्नु न लेख्दाखेरि। ए जटिलको घर छेउमा
जटिलको घर भन्दा भयो, जटिलको घर टर्निङ।
घर टर्निङ, त्यसरी लेख्दा हुन्छ।
यो घर चाहिँ जटिलको हो।
अब घर चाहिँ मेरो मात्रै दर्ता छ नि, जटिलको त भएको छैन दर्ता। खास हेर्नु चाहिँ भैँसी भएर त यहाँ सबै बाटो। लु यहाँ चाहिँ अलिकति तपाईँहरूले हजुर यो चाहिँ हेरिदिनु पर्ने भयो सरहरू।
यही हो, यही हो। उता छ रात परेर हामी
रोड यहाँ पो
यही
तल्लोपट्टिबाटै हाल्नुपर्छ है।
यो तल्लोपट्टि हाल्नुपर्छ।
तल्लोपट्टिबाट
कहाँ नाप मिल्दैन भयो?
लास्ट लास्ट हो।
अँ
हाम्रै साथीहरूले, व्यावसायिक साथीहरूले, तलबाट लानु भनेको मैले चाहिँ यो मुनिबाट राम्रै यहाँबाट त्यो होइन, राम्रो पनि गरे गर्नु चाहिँ होइन, रोजगारी पनि हो, तर अब विकासमा विनाश त अलिअलि हुन्छ नि।
साथीहरूले, व्यवसाय साथीहरूले खनेर बाटो, बाटो लास्टै गर्ने है। हजुर, रोजगार पनि दियो गाउँमा,
ठिकै छ, जे भए पनि राम्रै छ,
सुविधा दाउराहरूले पनि वस्तु चलाउने, भैँसीलाई पानी खुवाउने ठाउँ भयो, भिड थियो।
स्वीकार गर्नुपर्छ। नाप्यो नि होइन अलिकति केही त
हजुर
आवश्यकता अनुसार म धिरो पनि जान्छ।
ए हुन्छ।
क्वान्टिटी घटाएको कुनै
12-15 लाख खर्च हुन्छ नि त्यसमा, त्यतिले पनि गर्दैन।
अब चाहिँ पानी रह्यो। तपाईँ पो साह्रो लड्नु भएछ नि, तपाईँ पो साह्रो लड्नु भएछ नि।
लडियो, केही छैन, सम्झना भयो।
साह्रै यो चाहिँ बिर्सन नसक्ने क्षण भयो है। पानी परेको परेको। हाम्रो प्राविधिक जीवहरू त झन् हिँड्नु जान्नुहुन्न रहेछ माथि जङ्गलमा फिलिली फिलिली लड्नु भएर आमा।
होइन, उहाँहरू चाहिँ नलड्नुको कारण उहाँ होइन, माथि पनि हामी लड्यौँ,
हजुर
स्वाभाविक हो।
मजाले लड्नु भयो बिचरा।
पानीमा लड्नु यस्तो चिप्लोमा ठिकै छ, हात खुट्टा बिग्रिएन भइगयो।
हाम्रो ठाउँ उहाँहरूले जिन्दगी नभुल्ने हुनुभयो। अब थोरै यहाँ झर्दैछ अरे केटोको, मङ्गै खनेर घर बनाएछ नि।
पहिरो झर्दैछ।
पहिरो झर्दो रहेछ, पहिरो झर्दो रहेछ, हेरौँ न।
आउन यहाँसम्म आउ त।
वाल लगाइदिनु
एकजनाले त्यहाँ तान्नु हेल्प गरिदिउँ न, तान्नु हेल्प गर्नु सक्यो, तान्नु तान्नु।
राजुले
खोइ हाम्रो मिलन सर चाहिँ होइन,
तपाईँहरू
मिलन आउने होइन,
मिलन सर
जाउँ भनेको त 0.7।
काममा व्यस्त हुनु,
हजुर
भिडियो बनाउनु चाहिँ हो, त्यहाँ आउनु भएन।
आउँछ होला, जाउँ भनेको हुन्छ भन्दै थियो, घर पुगेर आउँछ होला खाजासाजा खाएर।
पिखुवा त निकै ठुलै पो भल आउँदो रहेछ त हौ।
ए त्यसो भए त लास्टै,
पिखुवामा त निकै ठुलो भल पो आउँदो रहेछ त।
त्यो लास्टै ठुलो भयो
पोम्फुवाले हामीलाई छेक्छ कि हजुर?
आउनु जानु नगर्नु, पारीबाट बनायो भन्दा बनायो भने अहिले
उपारी डाँडाबाट आएपछि यो सिद्धियो, सर्वे सिद्धियो यो।
हो। यहाँ एउटा कचे राखिदिनुहोस् सर, यहाँदेखि फेरि उता भल गयो भने यहाँ पल्लोमा घर छ कि, घरमा ठ्याक्कै झर्छ कि।
क्लियरेन्समा चाहिँ बढी बल गर्थ्यो क्या मैले देखेको।
हजुर
साइड क्लियरेन्समा आम उपभोक्तालाई लगायो होइन, मैले देखेको थाहा पाएको अलिकति।
त्यही बेला अत्याधिक त मान्छेले पैसा कमायो भन्थ्यो, मैले चाहिँ मान्छे देखिनँ।
हजुर
अब गाउँ तपाईँहरूको गाडी आयो भने साइड हुन्छ, उनीहरूले नै फाँच्छ डाङडुङ।
हजुर, त्यतिखेर अत्याधिक कम सबै काठमाडौँमा यतिकै त
हजुर
मैले भनेर पनि हुँदैन, यहाँ माथिको
अब गाउँमा
खेल खाएन भने गयो, नत्र पोहोरको जस्तै हो भने चाहिँ
गयो। यो अब सोलिङ चाहिँ कन्फर्मै हुन्छ।
मैले पोहोर पनि त देखेकै हो, त्यही भएर त मैले योपालि चाहिँ दिवास काकालाई लियो। त्यो तरिकाले चाहिँ कुनै पनि हालतमा
किरण खुर्सानीको
यहाँ चाहिँ लामै राख्नुपर्छ, वरादेखि तराईसम्म राख्नुपर्छ।
त्यहाँ चाहिँ घर अलिक डेन्जर छ, ग्याबिङ चाहिँ नराखेको हुन्छ। यहाँनिर र ग्याबिङ एउटा दाइ,
हिजो टिपे होइन,
यहाँ यहाँ टिप्नुभयो
हिजो टिपेको होइन त,
कहाँ
होइन? यहाँ यो चियानहरू झर्नु आँटेको छ कि, यो चियान चाहिँ हामी राई जातिको एकदमै संरक्षण गर्नुपर्छ हो यो एरिया।
कहाँ छ?
अनि यहाँ थुप्रोजनाले भन्नुभएको छ कि
ए यहाँ, ल ल यहाँ राखिदिनु त।
यहाँ चाहिँ तपाईँको हेर्नु न, यो आधी चियानै त्यहाँ झरिसकेको छ, त्यो भङ भएको त्यो
ए हो त रहेछ त।
टाउको देखिने त सकिएन।
हेर्नु है, यो चाहिँ
ए म आधै देख्दैछु यार यो त साँच्ची।
टाउको त्यहाँ थियो
त्यो पुरै टाउको यहीँ थियो त नि। के यहाँ नाप्नु पर्छ पर्दैन?
यहाँ लगभग तपाईँको
राखिदिनु भयो? ए हुन्छ ल।
एउटा गाउँै छोडिदिन्छ नि, यहाँ चाहिँ एउटा अलिकति जग्गा दिन पनि समस्या
भूमि सर
खतरा उठ्दै हिँड्दैछ नि।
यहाँ पनि छ है ग्याबिङ एउटा पछि, यो नापिसकेको छ कि यो चियानहरू थुप्रो रहेछ कि, यो चियानको संरक्षण गर्नु पर्यो नि त हामी राईहरूको त।
चेन्ज छ यहाँ माथि।
यो यहाँ भित्तामा लेखेर जानुभएको छ, नाप्नु पर्दैन होला अगाडिबाट।
यहाँ त खोपडीहरू पनि पुरा निस्किरहेको थियो त।
ऊ त्यहाँ त्यो हाम्रो बाबुबाजेहरूको थुप्रो रहेछ कि चियान गएको। पानी रह्यो है सर, अब
पानी चाहिँ राख्नु
पुरा छिटो हिँड्नुहुन्छ अन्त सर।
वातावरणमा जित्ने अनि यसो उयो बनाएर लिएर आयो।
च्याउ जस्तो देखिन्छ, च्याउ त।
त्यो माथिको छाता चाहिँ केले उठायो त त्यतिखेर?
केले उठायो क्या?
कहाँ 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 चाहिँ कुन ठाउँमा चाहिँ भन्नु?
फ्रेम स्रेम पनि छ।
काठमाडौँमा
काठमाडौँ।
काठमाडौँमा पहिले नै हो।
होइन, उहिले गरेको मैले हेरेको पोहोर हेरेको।
तर अहिले पनि हामीले एरिया नै छैन त्यति बेला।
अचम्म क्या, तिनवटा च्याउ जस्तो छ अनि माथि
त्यो ढुङ्गो पनि त त्यति गरेर त लाग्यो
पहिले त काठमाडौँमा खोला वानहरू नै त्यो मन्दिरहरू सबै ढुङ्गाले किलेकोहरू।
कसरी चाहिँ लगायो होला?
लिच्छवी कालमा है।
त्यो चढाउनु त अलि हजारौँ मान्छे होला हौ चढाएको,
खडायो हजुर। खडाउनु त सजिलो भयो।
तर सानो छैन नि चढाउनु पनि ढुङ्गा पनि। यो मानिलियो त्यो लुम्बिनीको अशोक पिलर
अनि
हजुर
कसरी नै होला कि इन्डियाबाट? न बाटो न रेल न के।
यो नाति नाति नै यिनीहरू पछाडि पर्दैन पर्दैन।
ए यहाँ गेबिन राख्यो कि होइन नि?
हिजै नाप्यो होला कि हामीले, होइन र?
ए ए ए
खोइ मलाई त थाहा भएन।
हिजो कुरा भयो।
होला दाइ भन्नुभयो।
यहाँ तल्लोपट्टि
मान्छे पनि हामी नयाँ बाटोको लागि, माथि चढ्नुको लागि धेरै ठाउँमा ग्याबिन राखिदिन्छौँ।
तपाईँले यता ग्याबिङ युज गर्ने अनि बाँकी रहेको मात्रै उता लाउनु न।
हुन्छ
है, ट्र्याकको पनि कतै न कतै भिर पाखा परि नै हाल्छ।
हुन्छ हजुर। अँ
त्यो इस्टिमेट हुन्छ, ठ्याक्कै मिल्छ भन्ने हुँदैन।
हो,
इस्टिमेट गर्ने हो।
अघि पनि माथि त्यस्तै त प्लास्टिकमा अझेर लड्नु भयो क्या तपाईँ, प्लास्टिक मजा।
ठुलो कुरा होइन,
अँ
200 जना त होला।
अब पहाडमा त झन् अब
अनि त्यसलाई बरु के गर्ने भने पार्टिसन गर्ने, पर्दा लगाएर 100 जनाको हुँदा 100
ल यो 0 पोइन्ट रहेछ यहाँ चाहिँ।
ए हामी त आइसक्यौँ त है।
हजुर अँ आइपुग्यो अब यो देखिए। यो 0 पोइन्ट म अगाडि गइसक्नु भयो अरूहरू चाहिँ।
यो चाहिँ कता लगेको?
ल हजुर, यो त फेरि तपाईँको भोजपुरै पुग्छ यो रोड त, सुन्तले बाखुर हुँदै।
यो ढुङ्ग्रो भनेको
मानेचोकसम्म 2200 मिटर रहेछ है।
हजुर,
मानेचोकसम्म 2200 मिटर रहेछ।
2200 मिटर।
हजुर, यहाँदेखि चाहिँ हाम्रो माथि ज्ञानबहादुर काकाकोसम्म चाहिँ स्तर उन्नतिको लागि सोलिङ र ग्याबिङ हुँदैछ। त्यसको लागि आज हामी सर्वे गरेका छौँ र मयुङ डाँडाको लागि ट्रेक ओपनको लागि आज चाहिँ हामी अघि माथितिर सर्वे गर्न गएको थियौँ। पानीले एकदमै तपाईँको डिस्टर्ब गरेर मैले चाहिँ भिडियो बनाइनँ। अहिले चाहिँ मैले यहाँदेखि सुरु गरेँ। अब चाहिँ हाम्रो सर्वे सकिएको छ। हाम्रो यहाँ प्राविधिक साथीहरू अनि हाम्रो विशेष गरेर माननीय सुदन दाई पनि आउनु भएको छ।
पानीलाई कुर्दै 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 आइ।
यसले कति वर्ष चल्छ त भन्नु त?
बल यो त तपाईँको भइहाल्छ नि, ठुलै एलपीहरू हिँड्नु थाल्यो भने चाहिँ भत्किनु नि सक्ला, दबिएला, नत्र त यो त जुकजुक हो नि
के भयो भने होइन,
होइन। यो त अब झन्
तर नाली चाहिँ किन नराख्नु भएको होला है?
त्यो चाहिँ अब बलियो भयो यो बाटो।
बलियो भयो यो त, अब भत्किँदैन यो त, लास्ट भत्किँदैन यो त, एकदम बलियो।
नाली छैन नि बाटोमा, मैले
अँ नाली चाहिँ राख्नु भएन खोइ किन। सङ्केत घाम, अब घाम लाग्छ ल सरहरू है। फेरि हाम्रो सरहरू ल अब चाहिँ हामी सर्वे सकेर चाहिँ यहाँ अब हाम्रो इन्जिनियर साहबहरू अनि हाम्रो माननीय सुदन किराँती दाजु जानुलाई एकदम रेडी अवस्थामा हुनुहुन्छ होइन। उहाँहरू चाहिँ अब लाग्नुहुन्छ। म पनि भोजपुरसम्म यहाँ जाउँ जाउँ भन्दैछु, म पनि लाग्छु। ए कहाँ क्या होइन, सर्वेमा आइज भने आउँदैन त किन?
बिहानदेखि आउनुभएको
बिहानदेखि मयुङ डाँडा पुगेर आएँ हेर, आम्मामामा गाह्रो हो नि हो जान्छ, गाह्रो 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 ठ्याक्कै
कारण के हो त?
होइन। पानी पर्नु त फेरि एकदम शुभ सङ्केत भन्छ नि तपाईँको, यो एकदम राम्रो हो कि।
पानी परेको त राम्रो भन्ने छ।
हाम्रो गाउँमा चाहिँ फेरि पानी परेन भने उँधोकोले चाहिँ धान नै रोप्नु पाउँदैन, भल जानु पऱ्यो, पानी चाहियो। टेम्के मयुङको यो सबभन्दा पानी पर्ने ठाउँ यो हाम्रो भोजपुर जिल्लाकै दोस्रो पो होला यो।
पानी राम्रो पर्छ।
घाम लागेर जानु भयो। कपडा चेन्ज गर्ने तपाईँ हुन्छ?
होइन यत्तिकै अब
चिसै होला त नि।
यत्तिकै ज्वरै आउला जस्तो भयो।
के भयो, पसिना होला,
खोइ त के भयो बाहिर चाहिँ फेरि उयो छ क्या, सुक्या जस्तो, भित्र चाहिँ यस्तो छ।
पसिना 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 हो कि।
मेरो त खासै
यसरी गोलो बस्नु।
ठ्याक्कै ओट लागेको गाडी।
लागेछ। ल फेरि ल्याउनुहोस् न, कसको भित्र पनि।
ए ल आयो, ल जाउँ हामी पनि, ल पसौँ।
ल हस्, हामी लाग्यो।
रोमन रोमनले ल्याइदेन ल ए ल ल ल ल।
हस् हस् हजुर।
तपाईँहरू पनि जानुहुने?
अँ हामी भोजपुरै।
कहाँसम्म? ए हो र।
अँ दाजु फर्किने साथी छैन नि त, खोलातिर भरे अप्ठ्यारो के हुन्छ। ल चिसो छ के हो। ल बम खोला आइपुगेको छौँ हामी चाहिँ। ए यता ए बढेछ नि यता, यता आएको रहेछ नि त पुरै पानी।
हिजो थिएन नि त यता, यहाँ धेरै बढेको छ।
अँ थिएन थिएन।
म लडेको पुरै छोपिएको रहेछ।
तपाईँ लड्नु भएको पुरै छोपिएछ। यहाँ बुम्पा खोला आइपुगेका छौँ।
पालमा यता।
यहाँ चाहिँ हाम्रो मनाने सुमन दाईहरू एकछिन यसो फोटो खिच्ने भिडियो खिच्ने भनेर बिसाएको छौँ हामी। उहाँहरू चाहिँ यहाँ भिडियो खिच्नु हुँदैछ। एकदमै हाम्रो दाइ चाहिँ रमाइलो गर्नुहुँदो रहेछ कि। ल सुत्दै आउनुहुँदैछ। आउनुहुँदैछ। खोला आउँदो रहेछ है पुरै है।
मार्दैन त मान्छे। यहाँदेखि यहाँ झर्दा मारिहाल्छ मान्छे है।
मार्छ ए ठाडो खोला त। ल जाउँ है। ल ल पसौँ पसौँ। ए
अहिले हामीले
ल सेती बगर आइपुग्यौँ हामी चाहिँ अब।
मेला भन्छन् हामी कहाँबाट त्यसको गर्नु प्रावधानहरू छ के गर्नु।
यो खोलेको खोला बाटो कता लाग्यो?
खोला यो चाहिँ सेती बगर पिखुवा खोला। आम्मामा कस्तो डेन्जर है। हेरौँ न पिखुवा खोला। चिया खाने र हेर्नुहोस् है साथी, म चाहिँ यहाँ पिखुवा खोला यहाँ पुरै बाढी आइरहेछ, त्यही भएर यहाँ हेर्न आएको छु। हेर्नुहोस् हाम्रो पिखुवा खोला चाहिँ यसरी बाढी आएछ आज। हस् दाइ, हस् हस्।
ल है ल ल जानुहोस् है सङ्गमजीको नाम।
यहाँदेखि त्यही हो।
ल आइपुगेछ हौ,
हजुर।
झर्नुहोस्। झ्याउकुरी करा त रात परेछ
रात पऱ्यो, झ्याउकुरीले सङ्केत गर्यो। अब एकछिन बसेर चिया खाएर जाउँ कि?
होइन?
होइन, हामी लाग्छौँ।
हामी लाग्छौँ।
होइन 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 होइन, हामी लाग्छ।
अब जसरी पनि हामी जान्छौँ बिस्तारो।
भोलि फेरि अब
यो तपाईँहरूले दुःख पाउनु हो हामीले गर्दा,
एउटा माल्नु ल।
दुःख नसम्झिनु होला।
क्वार्टर आइपुगेको ठ्याक्कै भित्र छिर्नु।
ल अब
हस्, फेरि भेट्नु
हजुर।
गइदिनु ल।
है।
भेट्नु पर्यो नि अब। ल
लु धन्यवाद तपाईँलाई, यति लामो बाटो दुःख पाउनुभयो
लु हामी लाग्छौँ दाजु है।
तपाईँहरूले अब हाम्रो कारणले होइन, हाम्रो कारणले चाहिँ,
हाम्रो कारणले। तपाईँको चाहिँ के भन्नुभयो नाम? हजुर, रोमन घर चाहिँ त्यो कहाँनिर?
रोमन राई, रोमन।
त्यही एरिया?
लु दाजु हामी लाग्यौँ।
त्यही एरिया हुन्छ।
हाम्रो कारणले चाहिँ हो कि हाम्रो कारणले नभए हाम्रो कारणले तपाईँहरूले दुःख पाउनु हो, तर त्यस्तो दुःख नलिनु होला,
यो हाम्रो कर्तव्य हजुर।
त्यो सम्झिदिनु भयो भने चाहिँ राम्रो होइन। ल है त, हामी अब लाग्छौँ।
तपाईँको फोन नम्बर मलाई दिनुहुन्छ?
मेरो नम्बर 9813। ल हस्।
लु हुन्छ दाइ, लु हुन्छ।
विनोदजी जानु है।
ए हुन्छ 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 हुन्छ
हामी उमा जोड्यौँ न सामाजिक सञ्जालमा है।
हुन्छ।
म पनि खोज्छु, तपाईँले खोज्यो भने तपाईँले भेट्ने, मैले खोज्ने मैले भेट्ने।
ल हामी लाग्छौँ, हुन्छ। हस् ल जाउँ देवन दाइ।
ल धन्यवाद ल तपाईँहरू सबैलाई।
हस्। ल अब चाहिँ हामी फर्किँदैछौँ यहाँ सुरोज दाईहरूलाई पुऱ्याएर।